सम्पूर्णमा नमस्कार, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा स्वागत छ यस युट्युब च्यानलमा। भर्खरै प्रकाशन भएको मिति 2081 साल 9 महिना 24 गते सङ्घीय लोकसेवा आयोगले राजपत्र अलङ्कृत प्रथम श्रेणी आपराधिक तर्फको सङ्घीय नायब सुब्बाको विज्ञापन खुलाएको छ। त्यसैगरी विभिन्न कार्यालयमा, लोकसेवा आयोगका विभिन्न कार्यालयमा नै यो आपराधिक तर्फको विज्ञापन खुलाएको छ। कुन कार्यालयमा कतिवटा खुलायो, यसको शैक्षिक योग्यता कति हो, यो फर्म भर्नलाई शैक्षिक योग्यता कति चाहिन्छ र फर्म भर्ने मिति कहिले छ, यसको दरखास्त कति छ, हामीले टोटल जानकारी हेर्नेछौँ। यहाँ छ यो प्रकाशन मिति 2081 साल 9 महिना 24 गते भयो। निजामती तथा सङ्घीय संसद सेवा राष्ट्रिय मानवाधिकार सेवाका समूह श्रेणीका खुला तथा समावेशी पदमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने भएकाले देखाएका बमोजिम योग्यता पुगेका भनेको यो नायब सुब्बाको चाहिँ यो 12 पास चाहिँ हुनुपर्छ है। यो नायब सुब्बाको तपाईँ इक्जाम यदि फर्म भर्दै हुनुहुन्छ भने तपाईसँग 12 पासको डकुमेन्ट चाहिन्छ। त्यसै गरी यो दरखास्त प्रणाली भनेको हामीले यो नायब सुब्बाका जति पनि परीक्षार्थीहरूले चाहिँ योग्यता पुगेका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो PSC online 1 PSC online 1 psc.government.np मा आवेदन दिन सक्नुहुनेछ। त्यसै गरी यहाँ लोकसेवा आयोग धनकुटा कार्यालयबाट धनकुटा कार्यालयमा खुल्लाबाट सेवा न्याय प्रशासन, न्याय र प्रशासन सेवा समूह छ हैन। यसमा चाहिँ न्यायमा चाहिँ 2 जना खुलेको छ न्याय खुल्लामा है, खुल्लाबाट। त्यसरी प्रशासन सामान्य प्रशासनमा 4 जना खुलाएको छ। अनि प्रशासन लेखामा चाहिँ 2 जना गरेर 2 जना र माग सङ्ख्या 3 जना गरेर 5 जना खुलाएको छ। त्यसै गरी प्रशासन राजस्वमा सबसे बढी भनेको राजस्वमा खुलाएको रहेछ भने त 10 जना राजस्वमा खुलाएको छ। त्यसै गरी महिला खुल्लाबाट 21 जना खुल्लाबाट खुलायो। त्यसै गरी अब महिलाबाट धनकुटा कार्यालयको हेर्दैछौँ हामीले। महिलाबाट यहाँ हेर्नु, महिलाबाट पनि न्यायबाट भनेको न्यायबाट एक एकजना गरेर 2 जना न्यायबाट खुलाएको छ। त्यसपछि सामान्य प्रशासनबाट 1 जना छ र अन्य राजस्वबाट चाहिँ 4 जना गरेर 7 जना चाहिँ हाम्रो यो महिलाबाट खुलाएको छ है त साथीहरू। त्यसै गरी आदिवासी जनजाति मधेसी हैन, मधेसी, दलित, अपाङ्ग गरेर 6वटा समावेशी समूहमा लोकसेवा आयोगले विज्ञापन गरेको छ। त्यसै गरी आदिवासी जनजातिमा चाहिँ प्रशासनतर्फ 1 भइहाल्यो, लेखातर्फ 1 र राजस्वतर्फ 2 गरी जम्मा 4 जना चाहिँ हाम्रो चाहिँ यो आदिवासी जनजातितर्फ पाउने भयो, 4 जनाले भर्न। त्यसै गरी मधेसीतर्फ जाउँ। अब मधेसीमा चाहिँ पनि अब 1 जना चाहिँ न्यायबाट आउने भयो, 1 जना न्याय, 1 जना सामान्य प्रशासन र 2 जना लेखा र 2 जना चाहिँ राजस्वबाट गरेर जम्मा 6 जना चाहिँ हाम्रो चाहिँ मधेसीबाट कोठा खुलाएको छ। त्यसै गरी दलितबाट पनि अब लेखामा चाहिँ अब सामान्य प्रशासनमा चाहिँ 1 जना, न्यायमा चाहिँ लेखामा चाहिँ 1 जना र राजस्व विभागमा गरेर यसमा पनि टोटल हाम्रो 4 जना छ है त साथीहरू, 4 जना खुलाएको छ। त्यसै गरी अब अपाङ्गमा चाहिँ अब प्रशासन लेखामा 1 जना मात्रै छ, 1 जना मात्रै अपाङ्ग छ। त्यसै गरी गरेर यो चाहिँ धनकुटा कार्यालयलाई चाहिँ यसरी विज्ञापन गरेको छ। 6वटा समावेशी समूहमा चाहिँ विभिन्न न्याय प्रशासन र लेखा राजस्व लगायतका विभिन्न उसमा चाहिँ विभिन्न समावेशी समूहमा चाहिँ भ्याकेन्सी खुलाएको छ। त्यसै गरी हाम्रो लोकसेवा आयोग जलेश्वर कार्यालयबाट हेरौँ। जलेश्वर कार्यालयबाट जम्मा 21 जना भनेको खुल्लाबाट जम्मा 21 जना खुलाएको छ, खुल्लामा 21 जना। त्यसै गरी खुल्लामा चाहिँ 21 जना छ है त।
त्यसरी न्यायमा 4 जना र सामान्य प्रशासनमा 6 जना र राजस्वमा चाहिँ 11 जना गरेर हाम्रो चाहिँ 21 जना चाहिँ हामीहरू खुल्लाबाट खुलाएको छ लोकसेवा आयोग जलेश्वर कार्यालयले। त्यसै गरी महिलामा पनि चाहिँ 8 जना खुलाएको छ हेर्नु। यसै गरी विभिन्न समूहमा 8 जना खुलाएको छ। त्यसै गरी आदिवासी जनजातिमा पनि कति 7 जना खुलाएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी मधेसी 4 जना, त्यसै गरी दलित अपाङ्ग, दलित 2 जना र अपाङ्ग 2 जना गरेर जलेश्वर कार्यालयले यसरी विज्ञापन गरेको छ। त्यसै गरी हामी लोकसेवा आयोग काठमाडौँ कार्यालयको हेर्न जाउँ। काठमाडौँ कार्यालयमा खुल्लामा चाहिँ हाम्रो हेर्नु त ओहो सबसे बढी यसमा छ। काठमाडौँ कार्यालयबाट खुल्लामा चाहिँ हाम्रो चाहिँ 45 जना चाहिँ सरी यहाँ 45 जना चाहिँ खुलाएको छ हेर्नुहोस् त। यसमा पनि विभिन्न समूहबाट खुलाएको छ। न्यायबाट 6 जना, 6 जना न्यायबाट, 1 जना कानुनबाट, 13 जना परराष्ट्रबाट होइन, अनि लेखाबाट, विभिन्न समूहबाट भ्याकेन्सी गरेर हाम्रो चाहिँ खुल्लामा चाहिँ 45 जना खुलाएको छ। त्यसै गरी हाम्रो अब महिलामा चाहिँ 10 जना, त्यसै गरी विभिन्न समूहमा 10 जना गरेर खुलाएको छ। त्यसै गरी हाम्रो चाहिँ यो चाहिँ आदिवासी जनजातिमा 11 जना, अनि मधेसीमा चाहिँ 7 जना होइन, अनि त्यसपछि दलितमा 4 जना, यसमा चाहिँ अपाङ्गमा चाहिँ हाम्रो 1 जना र पिछडिएको क्षेत्र पनि गरेर 2 जना चाहिँ हाम्रो चाहिँ लोकसेवा आयोग काठमाडौँ कार्यालयले यसरी विज्ञापन खुलाएको छ। त्यसै गरी हाम्रो अर्को छ राष्ट्रिय मानव अधिकार आयोग सेवा प्रथम श्रेणीमा चाहिँ खुल्लाबाट 5 जना, लेखाबाट 3 जना गरेर 8 जना खुलाएको छ। त्यसै गरी महिलामा चाहिँ 1 जना, अनि आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना र दलितमा 2 जना गरेर भ्याकेन्सी खुलाएको छ, जम्मा 2 जना। त्यसै गरी लोकसेवा आयोग पोखरा कार्यालयको हेर्नुहोस्। त्यसै गरी पोखरा कार्यालयले 14 जना चाहिँ हाम्रो खुल्लाबाट चाहिँ 14 जना छ। त्यसै गरी महिलाबाट 5 जना, आदिवासी जनजातिबाट 5 जना होइन, त्यसै गरी मधेसीबाट 1 जना, त्यसपछि दलितबाट 2 जना र अपाङ्गबाट 1 जना गरेर यसरी विज्ञापन गरेको छ साथीहरू। त्यसै गरी लोकसेवा आयोग बुटोल कार्यालयले चाहिँ अब खुल्लामा हेर्नु त 16 जना खुल्लामा, 3 जना चाहिँ हाम्रो महिलामा, 3 जना महिला र आदिवासी जनजातिमा 3 जना र 2 जना चाहिँ मधेसीबाट र अपाङ्ग चाहिँ 1 जना। त्यसै गरी लोकसेवा आयोग सुर्खेत कार्यालयको हेर्नुहोस्, 9 जना चाहिँ हाम्रो खुल्लाबाट खुलायो। त्यसै गरी महिलाबाट 2 जना, आदिवासी जनजातिबाट 3 जना र अपाङ्गबाट 1 जना गरेर हाम्रो टोटल भ्याकेन्सी खुलाएको छ। त्यसै गरी लोकसेवा आयोग दिपायल कार्यालयको हेर्नुहोस्, दिपायल कार्यालय समथिङ दिपायल कार्यालयले पनि 11 जना खुल्ला, 3 जना महिला यति यति गरेर विज्ञापन गरेको छ। हेर्नुहोस्, सबै लोकसेवा कार्यालयका कार्यालयहरूले यसरी विज्ञापन गरेका छन्। त्यसै गरी यसको प्रथम चरणको प्रथम पत्र न्याय परराष्ट्र प्रशासन परीक्षण सङ्घीय संसद सेवा सङ्गीत र एकीकृत लिखित परीक्षाको कार्यक्रम। प्रथम पत्र चाहिँ हाम्रो सामान्य ज्ञान र बौद्धिक परीक्षण हुन्छ, हामीलाई थाहै छ होइन। सामान्य ज्ञान भनेको जीके अनि सामान्य बौद्धिक परीक्षण भनेको चाहिँ आइक्यू। यसको मिति चाहिँ हाम्रो 81 साल, परीक्षा मिति पनि तोकिसकेको छ, 81 साल 11 महिना 17 गते भनेको दिनको कति बजे हुने भयो त 1 बजे चाहिँ हाम्रो प्रथम चरणको परीक्षा हुन्छ। त्यसै गरी द्वितीय चरण भनेको हामीले पहिलो चरणलाई अथवा प्रथम पत्रलाई चाहिँ हामीले उत्तीर्ण भयौँ भने हामीले द्वितीय चरणमा मात्र सामेल हुन पाउँछौँ। यदि हामीले प्रथम पत्र उत्तीर्ण गर्न सकेनौँ भने हामी द्वितीय चरणमा हामीले इक्जाम दिन पाउँदैनौँ है त। त्यसै द्वितीय पत्र सेवा समूह सम्बन्धी हुन्छ, सार्वजनिक सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भन्छ। त्यसै गरी यसको चाहिँ रिटर्न इक्जाम, यो भनेको द्वितीय पत्र भनेको रिटर्न इक्जाम चाहिँ 2 बजे चाहिँ 2082 साल 1 महिना 13 गते हाम्रो 2 बजे चाहिँ हाम्रो के हुने भयो त रिटर्नको इक्जाम हुने भयो। त्यसै गरी तृतीय पत्र भनेको हाम्रो चाहिँ सेवा सम्बन्धी हुन्छ। तृतीय पत्र यो चाहिँ हाम्रो दिनको 2 बजे 14, 15, 16, 17, 18 भनेको न्याय कानुन सरकारी वकिलको 14 गते हुन्छ, 15 गते सङ्घीय संसदको हुन्छ, 16 गते लेखा परीक्षणको हुन्छ र 17 राजस्व, 18 गरेर परराष्ट्र गरेर यो हाम्रो चाहिँ इक्जाम चाहिँ हाम्रो तोकिसकेको छ। त्यसै गरी राष्ट्रिय मानवाधिकार सेवातर्फको लिखित परीक्षा कार्यक्रम भनेको चाहिँ दिनको 1 महिना भनेको 1 महिना 20 गते, 1 महिना 21 गते दिनको 2 बजे। प्रथम पत्र भनेको हाम्रो मानव अधिकार सहायक प्रथम पत्रको चाहिँ 1 महिना 20 गते हुने भयो र सहायक प्रथम र उसको चाहिँ 21 गते गरेर हाम्रो दिनको 2 एकै दिन हुन्छ है त। यो द्वितीय पत्र प्रथम पत्र 1 महिना 19 गते हुने भयो। द्वितीय र तृतीय पत्र गरेर 1 महिना 20 गते द्वितीय पत्र, तृतीय पत्र 1 महिना 21 गते दिनको 2 बजे है त। यो राष्ट्रिय मानवाधिकार सेवातर्फको लिखित परीक्षाको कार्यक्रम भयो। त्यसरी विज्ञापन सम्बन्धी सूचना हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ। त्यसपछि यसमा चाहिँ परीक्षाको किसिम हेर्नु त, पाठ्यक्रमको तोकिए बमोजिम लिखित कम्प्युटर सेवा र अन्तर्वार्ता भनेको छ। पाठ्यक्रमको किसिम भनेको चाहिँ हाम्रो चाहिँ के हुनेछ, लिखित हुन्छ अनि कम्प्युटर सेवा र अन्तर्वार्ता हुन्छ। हामीलाई थाहै छ प्रथम चरणमा हाम्रो चाहिँ जीके र आइक्यू प्रथम चरण भयो। यदि हामीले प्रथम चरण उत्तीर्ण गऱ्यौँ भने हामी सेकेन्ड दोस्रो चरणको लागि हामी योग्य हुन्छौँ, हामीले दोस्रो चरण तेस्रो चरण दिन्छौँ। यदि हामी प्रथम पत्रमै उत्तीर्ण भएनौँ भने हामीले चाहिँ सेकेन्ड र थर्ड पेपर दिन पाउँदैनौँ। त्यसै गरी यसको प्रथम पत्रको अथवा लोकसेवा आयोग नायब सुब्बाको यसको चाहिँ पाठ्यक्रम चाहिँ यसको विज्ञापन psc.gov.np मा लोकसेवाको वेबसाइटमा हामीले पाउन सक्छौँ, त्यहाँबाट डाउनलोड गरेर हामीले पाठ्यक्रम हेर्न सक्छौँ है त। त्यसै गरी अब प्रथम पत्र केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयहरू, द्वितीय चरण भनेको सबै सेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने प्रथम परीक्षा केन्द्र यो सबै भनेछ। यो कार्यालयबाट विज्ञापन हुने पछिको डोल्पा मुगु जिल्ला सदरमुकाम समेत गरी परीक्षा सञ्चालन गरिनेछ भनेको छ यसको। अनि यसमा दरखास्त कति लाग्छ त हामीले, जस्तै प्रत्येक विज्ञापनका लागि दरखास्तहरूमा भनेको 700 रुपियाँ हामीले खुल्लामा भर्छौँ। प्रत्येक विज्ञापनको लागि 700 हुने भयो। यदि त्यसमा कसैले सेवा समूह पदको समावेशी समूहतर्फ थप विज्ञापन दियो भने, जस्तै पछि देला होइन त, त्यसपछि अपाङ्ग देला, आदिवासी देला, जनजाति देला, प्रत्येक एक उपसमूहको बापत हामीले 200 तिर्नुपर्ने हुन्छ। यदि यहाँ 700 त हाम्रो विज्ञापनको लागि दरखास्त 700 भयो। यदि हामीले पछेमा भर्यौँ भने 200 प्लस हुने भयो। अनि त्यसपछि आदिवासी जनजातिमा भयो भने फेरि 200 प्लस हुने भयो होइन। त्यसै गरी दलितमा भर्यो भने त्यसरी 200 प्लस हुने है त यसको। अब दरखास्त दिने अन्तिम मिति भनेको 2081 साल 10 महिना 15 गते, सरी 2081 साल 10 महिना 15 गते भनेको यो चाहिँ दरखास्त दिने अन्तिम मिति भनेको हाम्रो चाहिँ 2081 साल 10 महिना 15 गते। यसको डबल दस्तुर भनेको 2081 साल 10 महिना 22 गते है त। त्यसै उम्मेदवारको उमेर हदको कुरा गरेको छ होइन। यो 15 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ है त साथीहरू। यो लोकसेवा आयोग दिनको लागि चाहिँ 15 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। अपाङ्गको उमेरमा 40 वर्ष ननागेको है त साथीहरू। त्यसै गरी अरू चाहिँ दरखास्त बुझाउने स्थान भनेको लोकसेवा आयोगको यो हामीले चाहिँ फर्म भर्दाखेरि दरखास्त बुझाउने चाहिँ आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट मास्टर आइडी, कारोबार सङ्केत नम्बर उल्लेख बैङ्क भाउचर प्रिन्ट गरी बैङ्कबाट नगद समेत बुझाउन सकिनेछ भने चाहिँ हामीले फर्म भर्दाखेरि लास्टमा हामीले बुझाउनु पर्ने हुन्छ। दरखास्त प्रणाली बुझाउनु, दरखास्त भनेको चाहिँ पैसा तिर्नुपर्ने हुन्छ फर्म भरेको। त्यो फर्म भरेको हामीले ई सेवा खल्तीबाट पनि हामीले तिर्न सक्छौँ। यदि हामीले अनलाइनबाट त्यो तिर्न सक्छौँ। अफलाइन हो भने हामीले बैङ्क भाउचर डाउनलोड गरी सम्बन्धित बैङ्क तोकेको बैङ्क हुन्छ त्यो बैङ्कमा हामीले चाहिँ राजस्व बुझाउने गर्छौँ। त्यसै गरी यसको दरखास्त दस्तुर बुझाउने अवधि भनेको चाहिँ 10 महिना 23 गतेभित्रमा यो चाहिँ हामीले चाहिँ ढिला नगरी 10 महिना 23 गतेभित्र चाहिँ हामीले चाहिँ फर्मको दरखास्त बुझाइसक्नुपर्ने हुन्छ। यदि हामीले यो समयभन्दा बाहिर पछि बुझाउन सक्यौँ भने यसको लोकसेवा आयोगले जिम्मा लिने छैन, स्वयं व्यक्तिले जिम्मा लिनेछ। त्यसैले यसमा अपलोड गर्नुपर्ने कागजातहरू हामीले चाहिँ अब दरखास्त दिँदाखेरि, अनलाइन दरखास्त दिँदाखेरि त्यसमा कागजातको फोटो जेपिजी फर्मेटमा हुन्छ। सबै डकुमेन्टहरू पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ साथीहरू होइन। अरू स्क्यान जेपिजी फर्मेटबाट गर्नुपर्ने हुन्छ। नागरिकताको प्रमाणपत्रको अगाडिको स्क्यान भाग गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। फोटो पनि जेपिजी फर्मेटमा हुनुपर्नेछ भनेको छ होइन। त्यसै गरी अब लिखित परीक्षाको नतिजा तपाईँले फर्स्ट पेपर उत्तीर्ण गर्नुभयो, उत्तीर्ण गर्दाखेरि सेकेन्ड र थर्ड दिनुभयो, सेकेन्ड र थर्ड पनि उत्तीर्ण गर्नुभयो भने तपाईँ मात्र अन्तर्वार्ताको लागि सामेल हुन सक्नुहुनेछ। पछि यो गर्नुपर्नेछ। तलब भनेको यसको प्रचलित कानुन बमोजिम हुन्छ होइन। त्यसै गरी अब न्यूनतम योग्यता मैले भनिसकेँ, 12 पास गर्नुपर्छ। हस् त यो भिडियो कस्तो लाग्यो तपाईँले सुझाव सल्लाह दिँदै गर्नुहोला। आगामी यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। यदि तपाईँसँग विभिन्न नयाँ नयाँ अपडेटेड भिडियोहरू लोकसेवा आयोगका विभिन्न भिडियोहरू तपाईँ समक्ष सजिलैसँग पुगोस्। त्यसैले तपाईँले लाइक सब्सक्राइब गर्नुहोला, माया गरिदिनु होला। तपाईँको लाइक सब्सक्राइबले मलाई हौसला मिल्नेछ। हवस् त, thank you.